नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आइतबारबाट मुस्लिम समुदायहरूको एक महिने रमजान पर्व सुरु। यो पर्व अत्याधिक महत्त्वका साथ मनाइने। कपिलवस्तु नगरपालिका वडा नम्बर 3 मा गरिब तथा असहायहरूका लागि धर्मशाला निर्माण, गरिब तथा असहायहरूका लागि ठूलो सहयोग पुग्ने विश्वास। सिद्धगंगा नगरपालिका वडा नम्बर 4 मा प्रत्येक आइतबार हाट बजार सञ्चालन हुने। हाट बजार सञ्चालन हुने भएपछि स्थानीयवासी हर्षित। सामुदायिक वन उपभोक्ता महासंघद्वारा लुम्बिनी प्रदेश सरकारको मूल गेटमा धरना र प्रदर्शन, कर फिर्ता नलिए आन्दोलनको आँधीबेरी ल्याउने चेतावनी। र बोलिभियामा दुईवटा बस ठोकिँदा कम्तीमा 37 जनाको ज्यान गयो।
आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ए पैसा ल 500।
उहाँहरू कति धनी होइबक्सिन्छ, कस्तो राम्रो घरमा बसिबक्सिन्छ, कस्तो गाडी चढिबक्सिन्छ।
मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी। के भो? ड्याडी।
आम्दानीको स्रोतभन्दा धेरै गुणा सम्पत्ति देखिएको र उसको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आय स्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरिरहेको छु तिम्रो साथीको बुवाको घर।
हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अकुत सम्पत्ति कमाएको ठहर भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
अब समाचार विस्तारमा। एक महिनासम्म उपवास बसेर विविध कार्यक्रमका साथ मनाइने मुस्लिम समुदायहरूको महान पर्व रमजान आइतबारबाट सुरु भएको छ। शनिबार बेलुका नेपालगञ्जको जामा मस्जिदबाट मुख्य धर्मगुरु मौलाना मुफ्ती जाफर रजाले रमजानको चन्द्रमा देखिएको घोषणा गरेसँगै आइतबारबाट रमजानको महिना सुरु भएको हो। मुफ्ती रजाले रमजानको चन्द्रमा देखिएकाले आइतबारबाट एक महिनासम्म रोजा बसेर विविध धार्मिक तथा सामाजिक कार्य गर्न मुस्लिम समुदायहरूलाई आग्रह गर्नुभयो। मुस्लिम समुदायको 5 अति महत्त्वपूर्ण धार्मिक कार्य कलमा, रोजा, नमाज, हज र जकात हुन्। तीमध्ये रोजा पनि भएकाले यसलाई अत्याधिक महत्त्वका साथ मनाइने गरिएको छ। घाम उदाउनुभन्दा 1.5 घण्टा अगावै सेहरी खानेकुरा खाएर प्रारम्भ गरिने रोजा घाम अस्ताएपछि फलफुल तथा मिठाई खाएर समाप्त गरिनेछ। यो समयलाई रोजा खोल्ने समय भनिन्छ। देशभर दिनभर पानी लगायत केही पनि खान नहुने यो पर्वमा मुस्लिमले आफ्नो गच्छे अनुसार विभिन्न किसिमका परिकार बनाई रोजा खोल्ने गर्दछन्। रोजाको समयमा कुनै पनि खानेकुरा मुखमा हाल्नु हुँदैन। 30 या 29 दिनको रोजा पूरा गरेपछि मनाइने चाड ईदका दिन पुरुष ईदगाहमा र महिला घरमै सामूहिक रूपमा नमाज पढ्न जान्छन्। अन्त्यमा एक आपसमा अँगालो मारेर ईद मुबारक भन्दै शुभकामना र बधाई साटासाट गरेका छन्। नेकपा एमालेकी प्रतिनिधि सभाका समानुपातिक सांसद अमृता अग्रहरीले कपिलवस्तु जिल्लाको कपिलवस्तु नगरपालिका वडा नम्बर 3 सडवामा निर्माण हुन लागेको धर्मशालाको शिलान्यास गर्नुभएको छ। सांसद पूर्वाधार विकास साझेदारी कार्यक्रमको लगानीमा सडवामा निर्माण हुन लागेको धर्मशालाको एक कार्यक्रमका बीच सांसद अग्रहरीले शिलान्यास गर्नुभएको हो। उहाँले धर्मशाला निर्माणसँगै यस क्षेत्रका गरिब तथा असहायहरूका लागि ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गर्दै यस वर्ष कपिलवस्तुका विभिन्न क्षेत्रमा भौतिक स्तरोन्नतिको काम गरिने पनि बताउनुभयो। चालु आर्थिक वर्षको रकम अपुग भएमा अर्को आर्थिक वर्षसम्म निरन्तर सहयोग गर्ने बताउँदै नेपाल सरकारले संसदीय विकास कोष अन्तर्गत थोरै रकम पठाए पनि यो रकम सशक्त गरेको कारणले अन्य कहीँबाट भए पनि थप रकम ल्याएर जनभावना अनुसार काम गरिने र जनतासँग गरेको वाचा पूरा गर्ने बताउनुभयो। सांसद अग्रहरीको संसदीय विकास कोषबाट 1 करोड रुपैयाँ लागतमा धर्मशाला निर्माण गर्न लागि हो। कार्यक्रममा नेकपा एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य खुमप्रसाद आचार्य, भगवान दास चौधरी, लुम्बिनी प्रदेश कमिटी सल्लाहकार सन्तराम अग्रहरी, नेकपा एमाले जिल्ला अध्यक्ष बाबुराम खनाल, नेकपा एमाले सचिवालय सदस्य सरिता आचार्य, जिल्ला कमिटी सदस्य प्रदीप अग्रहरी, सुरज अग्रहरी, कपिलवस्तु नगर कमिटी अध्यक्ष श्याम प्रकाश प्रजापति, वडा कमिटी अध्यक्ष गंगाधर आचार्य, अजय कसौधन, कपिलवस्तु नगरपालिका नगर प्रमुख सुदीप पौडेल, कपिलवस्तु नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष प्रकाश गैरे, समाजसेवी कालीपद शर्मा, अनुप पाण्डे लगायत स्थानीयहरूको सहभागिता रहेको थियो। माओवादी केन्द्रका सचिव तथा पूर्व मन्त्री चक्रपाणी खनालले वर्तमान सरकार भ्रष्टाचारीको मतियार बनेको आरोप लगाउनु भएको छ। अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिकाको तेस्रो अधिवेशन तथा खबरदारी सभालाई सम्बोधन गर्दै उहाँले सरकारको नीति नै भ्रष्टाचारलाई संरक्षण गर्ने रहेको बताउनुभयो। भ्रष्टाचारीको संरक्षण गर्ने उद्देश्यले नै सरकारले विभिन्न विधेयकहरू ल्याएको दावी गर्दै यसको भण्डाफोर गर्नुपर्ने उहाँले बताउनुभयो। खनालले अहिलेको सरकार इतिहासकै निकम्मा साबित भएको उल्लेख गर्दै नीति निर्माणका नाममा अनेक बहाना बनाएर भ्रष्टाचारको ढोका खुला गर्ने विधेयकहरू ल्याउन थालेको बताउनुभयो। उहाँले सरकारको गलत नीति सुधार नभएसम्म माओवादी अभियान जारी रहने बताउनुभयो। भ्रष्टाचारीहरूको लहरो तान्दै जाँदा ठुलै घराना समेत पर्ने देखिएपछि जालझेल गरेर माओवादी नेतृत्वको सरकार ढालिएको उहाँले बताउनुभयो। फरक प्रसङ्गमा बोल्दै नेता खनालले बाबुराम भट्टराई र मोहन वैद्य तत्काल एकतामा आउने सम्भावना नरहे पनि नेत्रविक्रम चन्द विप्लव लगायतसँग चाँडै एकता हुने बताउनुभयो। अधिवेशनले शोभाकर भूषालको अध्यक्षतामा नयाँ समिति चयन गरेको छ, जसको उपाध्यक्षमा हेमराज भूषाल, चन्द्रमणि खनाल, सीता जीसी, सचिवमा विष्णु पुन र कोषाध्यक्षमा बाबुराम रसाइली रहनु भएको छ। लुम्बिनी प्रदेश सरकारले वार्ता समिति गठन गरेको छ। सामुदायिक वन उपभोक्ता महासंघले राखेका विभिन्न मागहरूको बारेमा छलफल गर्न मुख्यमन्त्री स्तरीय बैठकबाट एक उच्च स्तरीय वार्ता समिति गठन गरेको हो। लुम्बिनी प्रदेश सभा अन्तर्गत रहेको कृषि, वन तथा वातावरण समितिका सभापति विश्वप्रेम पाठक संयोजक रहेको 5 सदस्यीय वार्ता समिति गठन गरिएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय उपसचिव मोहन अर्यालले जानकारी दिनुभयो। वार्ता समितिमा लुम्बिनी प्रदेश सभा सदस्य अर्जुन कुमार केसी, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव ईश्वरराज पौडेल, आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव डिलाराम पन्थी र सदस्य सचिवमा वन तथा वातावरण मन्त्रालयका सचिव मोहनराज काफ्ले रहनु भएको छ। सामुदायिक वन उपभोक्ता महासंघले राखेका मागहरूको सम्बन्धमा गठित वार्ता समितिले छलफल गर्नेछ।
कपिलवस्तुको विजयनगर गाउँपालिका 1मा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मोटरसाइकल चालक विजयनगर गाउँपालिका 1 गोबर हवाका 40 वर्षीय जनम बहादुर चौधरीको मृत्यु भएको हो। गत राति 10 बजे नेपालगञ्जबाट गुकौलीतर्फ जाँदै गरेको लु 9 प 3770 नम्बरको मोटरसाइकल अनियन्त्रित हुँदा दुर्घटनामा परेको इलाका प्रहरी कार्यालय गणेशपुरले जानकारी गराएको छ। प्रहरी कार्यालय गणेशपुरका अनुसार घाइते चौधरीको उपचारको क्रममा मृत्यु भएको प्रहरी कार्यालय गणेशपुरले जनाएको छ। दुर्घटनाको बारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अर्घाखाँचीको सिद्धगंगा नगरपालिका वडा नम्बर 4मा प्रत्येक आइतबारबाट हाट बजार सञ्चालन हुने भएपछि त्यहाँका स्थानीय खुसी भएका छन्। हाट बजार प्रत्येक साताको आइतबार सञ्चालन हुने वडा अध्यक्ष दामोदर अधिकारीले बताउनुभयो। उहाँका अनुसार स्थानीय उत्पादनलाई प्राथमिकता दिन तथा बजारको व्यवस्थापनका लागि नगरपालिका र वडा कार्यालयको व्यवस्थापनमा हाट बजार सञ्चालनमा ल्याइएको जानकारी दिनुभयो।
स्थानीय कृषकहरू उत्साहपूर्वक आइरहनु भएको छ, बेचबिखन गर्नुभएको छ र हामीले यहाँ विशेष गरेर स्थानीय कृषि सामग्रीलाई बढी प्रोत्साहन गरेका छौँ र यसलाई क्रमशः हामी विस्तार गर्दैछौँ। यहाँ व्यवस्थापनको कमी रहेको छ र यसभन्दा पहिला पनि हामीले हाट बजार राम्रोसँग सञ्चालन भएको थियो। कोभिडका कारणले, विविध कारणले गर्दा हाट बजार चाहिँ लोप भएको थियो, बन्द भएको थियो। अहिले हाम्रो चाहिँ सञ्चालन आइरहेको छ। यसलाई अझै व्यवस्थित गर्न नगरपालिका र वडा, यहाँ सरकार, कृषकहरू सबै लागिरहनु भएको, यसलाई व्यवस्थित बनाउनेछौँ।
अर्ग्यानिक उत्पादनलाई प्रोत्साहन गर्नको लागि सो बजार सञ्चालनमा ल्याएको बताउँदै बजारमा स्थानीय उत्पादन, कृषिजन्य सामग्रीलाई थप व्यवस्थापन गरी सङ्कलन केन्द्र समेत खोलिने जानकारी दिनुभयो। सिद्धगंगा उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष अर्जुन मगरले हाट बजार सञ्चालनमा आएपछि स्थानीयले स्थानीय स्तरमा उत्पादित वस्तु किन्न पाएको बताउनुभयो।
म अर्जुन बुढा मगर, सिद्धगङ्गा उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष। यो हाट बजारले गर्दा प्रत्यक्ष जनताहरूको चाहिँ एकदम फाइदाजनक छ। अब प्रत्यक्ष व्यापारीलाई भन्दा पनि प्रत्यक्ष यहाँको सब्जीहरू उत्पादन गरी सोझो गर्ने किसिमको तपाईँको अर्ग्यानिक चिज तल उत्पादन, जस्तै अब सुपाटोले आउने दर्शन गर्नेहरूले यहाँबाट अर्ग्यानिक चिज तल लाने गरेका छन् र यहाँबाट तलबाट आउने दबाई के अरे हाम्रो चाहिँ यो सब्जीहरू अलिकति पहिलाको रेटभन्दा यहाँ टङ्कीहरू बेच्ने रेटभन्दा केही सस्तो पारेर जनतालाई अलिकति सहज भएको छ।
तानसेनको शीतलपाटीमा रहेको ऐतिहासिक मूलढोकाको निर्माण कार्य रोकिएको छ। बजेटको कारण देखाउँदै ऐतिहासिक एवं पर्यटकीय स्थल पाल्पा दरबार परिसरको मूल ढोकाको निर्माण कार्य रोकिएको हो। पुरातात्विक विभागले मूल ढोका जीर्ण भएको भन्दै 2 वर्ष अघि निर्माणको काम सुरु गरेको थियो। ठेकेदारले हालसम्म 46 लाख रुपियाँ मात्र भुक्तानी पाएको र अझ 35 लाख भुक्तानी पाउन बाँकी रहेको पुरातत्व विभागका सम्पादक शाखाका प्रमुख रमेश राज पौडेलले जानकारी दिनुभयो। तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाका भाइ बद्री नरसिंह कुँवर तानसेनमा तैनाथ रहँदा विक्रम सम्वत 1911 देखि 1930मा मूल ढोका निर्माण गर्न लागि थियो। सोही बेला बनेको ऐतिहासिक पाल्पा दरबार परिसरको जीर्ण मूल ढोका बनाउने कार्य भनी हाल निर्माणमा अवरोध आएको छ। सामुदायिक वन उपभोक्ता महासंघ लुम्बिनी प्रदेशले प्रदेश सरकारले सामुदायिक वन समूहमा लगाएको करको खारेजीको माग गर्दै आइतबारदेखि चरणबद्ध आन्दोलन सुरु गरेको छ। प्रदेश सरकारले सामुदायिक वन समूहले काठ बिक्री गर्दा आन्तरिक आम्दानीको 10% र बाह्य बिक्रीको 25% कर लगाएको छ। यस निर्णयको विरोधमा महासंघले आन्दोलन सुरु गरेको हो। उहाँहरूले उक्त प्रावधानको खारेजीको माग गर्दै चरणबद्ध निर्णायक आन्दोलन सुरु गर्नुभएको हो। सामुदायिक वन उपभोक्ता महासंघ लुम्बिनी प्रदेशले आइतबार प्रदेश राजधानी राप्ती उपत्यका देउखुरीमा रहेको प्रशासनिक केन्द्रको मूल गेटमा धरना दिनुको प्रदर्शन, नारा जुलुस तथा कोण सभा समेत गरेको छ। धरना तथा प्रदर्शनपछि आयोजित कोण सभालाई सम्बोधन गर्दै वन महासंघका नेताहरूले सामुदायिक वनमा लगाएको कर नहटाए आन्दोलनको आँधीबेरी ल्याउने चेतावनी दिएका छन्। उनीहरूले आजबाट साङ्केतिक रूपमा सुरु भएको आन्दोलन भोलिबाट थप सशक्त हुने र माग सुनवाई नभए मूल गेटको पर्खाल भत्काउने र मन्त्रालयको फाइल स्यात्न सम्मको चेतावनी दिएका छन्। वन समूहले गरेको आन्दोलनलाई कमजोर नठान भन्दै कर खारेज नगरे 45,000 उपभोक्ता ल्याएर प्रदेश सरकार घेराउ गर्ने र सरकारलाई घुँडा टेकाएर छोड्ने चेतावनी समेत दिएका छन्।
तपाई कर्मचारी तन्त्रहरू राम्रोसँग कान खोलेर सुन्नुहोस्। यदि सामुदायिक वनलाई असफल पार्ने किसिमले यदि तपाईहरूको नियत आउँछ भने तपाईहरूलाई नै असफल पार्ने, तपाईहरूलाई नै कुर्सीबाट झिकेर फाल्ने कुरामा यो आन्दोलन अगाडि बढेर जान्छ भन्ने कुरा आह्वान गर्न चाहन्छौँ। त्यसैले बेलामा सोच्नुहोस्, तपाईहरू आज गेटमा छिर्न नदिने, आज गेटमा प्रतिबन्ध लगाउने, धरना बस्नलाई पुलिस लगाएर अगाडि बढाउने जुन नियत गर्नुभएको छ यो गलत हो। खबरदार, यो आन्दोलनले त्यसलाई दिँदैन।
आज लुम्बिनी प्रदेशको मन्त्रालय बन्दै गर्दाखेरि सामुदायिक वनको काठ प्रयोग नगरेर पिपिसी र एल्युमिनियम प्रयोग गरेको अवस्थामा लुम्बिनी प्रदेश सरकारले त्यो बेलामा सामुदायिक वनको काठ प्रयोग गर्न सकेन। आर्थिक ऐनमा किन कर लगाउँछ लुम्बिनी प्रदेश सरकारले? अलिकति सोध्नु पर्दैन।
आन्दोलन गर्नेछौँ। प्रत्येक जिल्ला जिल्लामा यी मान्य मन्त्रीहरूलाई रोक्नेछौँ। सामुदायिक वन उता समूहको ब्यानरबाट कालो ब्यानर राखेर तिनीहरूलाई बहिष्कार गर्ने काम पनि हामीले गर्नेछौँ भन्ने अनुरोध गर्न चाहन्छु। र मलाई लाग्छ यो सरकारले आज भोलिसम्म पनि सुनेन भने हामीले यस्ता पर्खाल त लाखौँ जनता ल्याएर भत्काउने कोसिस पनि हामी गर्छौँ। हामी सुरक्षा निकायको घेरा यदि तीन तहको घेरा भए पनि त्यो घेरालाई लात हानेर भए पनि हामी भित्र जान कोसिस गर्छौँ। आज हामी संयम भएका छौँ। यस्ता फलामका गेट त हामीले धेरै तोडिसक्यौँ।
महासंघका नेता, कार्यकर्ता र उपभोक्ताहरूले नालायक सरकार राजीनामा दे र वन मन्त्री राजीनामा दे जस्ता नारा लगाउँदै सरकारको विरोध गरेका छन्। लुम्बिनी प्रदेश सरकारले ल्याएको आर्थिक ऐनको 13 नम्बर बुँदा नै खारेजी गर्नुपर्ने वन महासंघको माग रहेको सामुदायिक वन उपभोक्ता महासंघ नेपाल लुम्बिनी प्रदेशका मिडिया संयोजक तथा हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ। बोलिभियामा दुईवटा यात्रुवाहक बस ठोकिँदा 8 नाबालक सहित कम्तीमा 37 जनाको ज्यान गएको छ। उयुनी सहर नजिकै भएको दुर्घटनामा अरू 41 जना घाइते भएका र उनीहरूलाई उपचारका लागि अस्पताल पुर्याइएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। बोलिभियाको सरकारी समाचार एजेन्सी एबीआईले एउटा बसका चालकले रक्सी खाएर तीव्र गतिमा गाडी चलाउँदा फरक लेनमा पुगेर अर्को गाडीसँग ठोकिएको उल्लेख गरेको छ। गम्भीर अवस्थामा रहेको चालकको स्वास्थ्य परीक्षण गर्दा रक्सी खाएको पुष्टि भएको हो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आइतबारबाट मुस्लिम समुदायहरूको एक महिने रमजान पर्व सुरु। यो पर्व अत्याधिक महत्वका साथ मनाइने। कपिलवस्तु नगरपालिका वडा नम्बर 3 मा गरिब तथा असहायहरूका लागि धर्मशाला निर्माण, गरिब तथा असहायहरूका लागि ठूलो सहयोग पुग्ने विश्वास। सिद्धगंगा नगरपालिका वडा नम्बर 4 मा प्रत्येक आइतबार हाट बजार सञ्चालन हुने। हाट बजार सञ्चालन हुने भएपछि स्थानीयवासी हर्षित। सामुदायिक वन उपभोक्ता महासंघद्वारा लुम्बिनी प्रदेश सरकारको मूल गेटमा धरना र प्रदर्शन, कर फिर्ता नलिए आन्दोलनको आँधीबेरी ल्याउने चेतावनी। र बोलिभियामा दुईवटा बस ठोकिँदा कम्तीमा 37 जनाको ज्यान गयो। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।